ल यतै छेकिन्छ कि भनेर। ल साथीहरू नमस्ते। ल यहाँको क्लासको बारेमा प्रदीप सरले भनिसक्नुभयो, म सुरु गरिहालेँ है त। हामी एउटा के छ भन्दाखेरि पुरानो क्वेसन पनि अनि त्यो टपिकसँग रिलेटेड केही महत्त्वपूर्ण हिसाबहरू सर त्यसरी जान्छौँ। क्वेसन सेट भन्दा पनि त्यो टपिकसँग रिलेटेड हिसाबहरू है त। ल मैले जस्तो हिजो भनेको थिएँ, हिजो हामी सिरिजमा थियौँ, सिरिजको हामीले नम्बर सिरिज गऱ्यौँ। आज हामी चाहिँ भर्बल सिरिज है त। आज हामी भर्बल सिरिज हो। भर्बल सिरिजमा क्वेसनमा जानुभन्दा अगाडि हजुरले पोइन्ट्स टु रिमेम्बर टिपिहाल्नुहोस् त, ढिला नगरौँ। पोइन्ट्स टु रिमेम्बर हजुरले भर्बलको क्वेसन गर्दाखेरि अथवा सिरिजको क्वेसन गर्दाखेरि के के कुरामा ध्यान दिने भनेर तपाईँले यो चाहिँ पहिला हेरौँ थोरै। भर्बल भनेको आज हामीले अल्फाबेट पढ्दैछौँ है त। पोइन्ट्स टु रिमेम्बर अल्फाबेट है, अल्फाबेटिकल सिरिज। ल पहिला सर उ गरौँ अनि केही छ भने साथीहरूले सोध्न सक्नुहुन्छ। ए ओके आइफोन ठिक छ ल आइफोनजी। आवाज प्रिटेस्टमा आइक्यू नै भनेर ठ्याक्कै भनेको छैन हजुरको। 10वटा क्वेसन चाहिँ उसको म्याथमेटिक्स बेसिक म्याथ भन्यो। हजुरलाई यसको नुमेरिकल पार्ट आइक्यूमा पढेको नुमेरिकल पार्ट चाहिँ काम लाग्ने भयो। ल अल्फाबेटिकल कुरामा अल्फाबेटसँग सम्बन्धित सिरिज हो हजुरको पोइन्ट्स टु रिमेम्बर। हजुरले जब अल्फाबेटको क्वेसन लेटर अक्षरहरूको कुरा गर्नुहुन्छ भने तपाईँले जान्नुपर्ने कुरा के छ भने एदेखि जेडसम्मको कुराहरू A1, B2, C3, Z26 हैन, एदेखि जेडसम्म हजुरहरू क्लियर हुनु पर्यो। हजुरलाई एउटा यो सम्झिराखौँ नि त, EJOTY, यो एकदमै सबै साथीहरूले अब भनौँ न दुई चार दिन हेरिसकेको साथीहरूले यो फर्मुला जान्नु भएको छ, यसलाई रिकल गर्नुहोस्। यो 5 हो, यो 10 हो, यो 15 हो, यो 20 हो, यो 25 हो। साथीहरूले ओ 15, उपेन्द्र हैन, उपेन्द्र भन्ने, ओ 15 भन्ने यसलाई नोट गरिदिनुहोस्। उपेन्द्र, लोकेन्द्र भने हैन, लोकेन्द्र, टोकेन्द्र भने जस्तो, वीरेन्द्र भने जस्तो ओ 15 है त। ओ 15 सम्झिन्छ हैन, ओ 15। T20 यसलाई सम्झिनु पर्ला र नपर्ला भनेको यतिकै अटोमेटिक भयो कि T20 भन्दा त तपाईँले T20 cricket सम्झे पनि भयो, T20 टट हुन्छ हैन, टिटी हुन्छ दुइटैमा T20। अनि J10 भन्ने यसो सम्झिनु पर्यो, J10 हैन, E5। अझ त्यो एउटा G7 countries भनेर तपाईँले पढ्नुहुन्छ नि, विकसित हैन, औद्योगिक हिसाबले एकदम सम्पन्न, आर्थिक रूपले सम्पन्न कन्ट्रिजहरू छ नि, जी 7वटा कन्ट्रिजहरू ग्रेट कन्ट्रिज हैन, G7 भनेर त्यसलाई पनि सम्झ्यौँ न। तपाईँलाई यति गरेपछि साथीहरू के भयो भने, यसको मैले किन यसलाई फोकस गरेको भने तपाईँलाई भी कति भन्यो भने जस्तो तपाईँले एबाटै अथवा ओ 15बाटै गइराख्नु परेन, T20 भनेपछि टीबाट तपाईँले अक्षरहरू गर्न त फेरि अगाडि पछाडि त्यसलाई चाहिँ त हुनु पर्यो है। T20 भनेपछि के भयो त टी युबी 22 हो। तपाईँले थोरै केही सेकेन्डमै तपाईँले चाहिँ महिमा होइन, महिमा भण्डारी, ओके मैले त्यही भन्दैछु। ओके पूजाजी ठिक छ। प्रदीप नमस्ते है, प्रदीपजी ल ओके। यो भनेको मैले के को लागि भने होइन सर म यसो गर्छु अथवा मलाई आइडिया छ भन्ने हो भने जस्तो Q17 होइन R18 भनेर तपाईँले अटोमेटिक हुन्छ भने पछाडि हिसाब गर्दै जाँदा त्यो अटोमेटिक पनि हुन्छ, फेरि त्यसमा समस्या होइन। सुरुवाती दिनमा तपाईँले आइक्यू भर्खर सुरु गर्दै हुनुहुन्छ भने यो एउटा बेसिक फर्मुला भन्ने कि ट्रिक भन्ने, यसलाई चाहिँ यसो नोट गरिराखौँ। तपाईँले जस्तो एकदम टाइम खर्च गर्नु परेन होइन। पी कति भन्दाखेरि ओपेन्द्र ओ 15 भनेको छौँ, ओपी 16 भयो होइन, पी कति भन्दा 16। के कति भन्दाखेरि जे 10 छ, जे 10 यो पाँचवटा सम्झेपछि जे 10 जे के 11, यस कति यस टी T20 भनेको छौँ, यस अगाडि आउने अक्षर भयो 19।
तपाईँले थोरै हैन थिङ्क गरेर विचार गरेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। ल एदेखि जेडसम्म साथीहरूलाई जब अल्फाबेटको कुनै पनि क्वेसन सल्भ गर्दै हुनुहुन्छ, त्यसलाई तपाईँले चाहिँ एटेम्प्ट गर्दै हुनुहुन्छ भने त्यो बेलामा एदेखि जेडसम्मको मानहरू जान्नु पर्यो। ल मैले यति कुरा गरेँ के को लागि, एदेखि जेडसम्म। यो चाहिँ खर्र हुनुपर्छ है साथीहरू, तपाईँलाई एकदमै नरोकिकन यो चाहिँ आउनुपर्छ है। ओके, एक नम्बरमा यो भयो। दुई नम्बरमा यसको रिभर्स पोजिसन साथीहरू, रिभर्स पोजिसन उल्टोबाट, रिभर्स पोजिसन जस्तो कि जेडबाट काउन्ट गर्ने, जेडलाई 1, वाइलाई 2, एक्सलाई 3, डब्लु 4। अब अलि राम्रोसँग विचार गर्ने हो भने त डब्लु, त्यस पछाडि भी, त्यस पछाडि यु, त्यस पछाडि टी भन्ने त हुन्छ, तर उल्टो काउन्ट गर्दा समस्या पर्ला कि यसलाई हजुरले के गरिदिनु पर्यो भने उल्टो काउन्ट गर्न तपाईँले के गर्नु पर्यो त भन्दाखेरि ए 26मा पर्यो, अन्तिममा पर्यो ए, हैन, ए अन्तिममा पर्यो। हजुरले चाहिँ उल्टोबाट काउन्ट गर्न के गरिदिउँ त भन्दाखेरि रिभर्स पोजिसन इक्वल्स टु 27बाट ओरिजिनल पोजिसन घटाइदिनुहोस्। 27बाट ओरिजिनल पोजिसन जति हो त्यति घटाइदिनु भयो भने 27मा ओरिजिनल पोजिसन घटाइदिनु भयो भने तपाईँको के आयो त भन्दा रिभर्स पोजिसन आयो। टिप्नु त, त्यसलाई टिपौँ। ल उल्टोबाट जान्नु पर्यो भने सुल्टो त पहिला त फेरि सुल्टो क्लियर हुनु पर्यो है, सुल्टो तपाईँलाई आउनु पर्यो। सुल्टोबाट तपाईँले जानिसकेपछि उल्टोबाट निकाल्न, उल्टो भनेको जेडबाट काउन्ट गर्ने है। फेरि के कतिपय साथीहरूलाई उल्टो उल्टो के हो उल्टो भन्ने लाग्ला, जेडबाट काउन्ट गरेको, एबाट काउन्ट गर्दा हाम्रो पहिलो अक्षर कुन हो, ए हो। जेडबाट उल्टोबाट हेर्दाखेरि चाहिँ जेड पहिलो अक्षर, वाइ दोस्रोमा पर्यो, ए अन्तिममा पर्यो, ए 26 हैन। ल उल्टोबाट निकाल्न हजुरले के गर्नुपर्छ, 27बाट घटाइदिनु पर्यो। जस्तो ल टीको हकमा टी सुल्टो गर्दा त टी 20 भन्यो, 20 भयो। अब उल्टोबाट गर्नु पर्यो भने साथीहरू के भयो त, टी भनेको 27 माइनस 20, यो पुरै हिसाब गरेर त बस्नु परेन, कति भयो त, टी भनेको 7 रहेछ। ठिक छ हैन, टी भनेको कति रहेछ, 7 रहेछ। ठिक छ, बुझिया छ साथीहरू? ल यति कुरा, यो त बेसिक कुरा गरेको छु है मैले, यसमै अल्मलिने कुरा होइन कि यो चाहिँ त तपाईँले हिसाब गर्दाखेरि अलिक छिटो होस् भन्ने तरिकाले तपाईँले यो कुरा सम्झिनु पर्यो। यो दुईटा कुरामा तपाईँ चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ है त। तपाईँले जस्तो ई भनेको 5 हो, पाँचौँ अक्षर हो, ABCDE भन्नुहुन्छ, तर होइन, अब चाहिँ यति मात्रै नभएर ई भनेको 22 पनि हो। 27बाट घटाउँदा ई भनेको 22औँमा पर्छ। हजुरको चाहिँ यसरी जेडलाई 1, वाइलाई 2, एक्सलाई 3 गर्दै आउँदाखेरि यसरी काउन्ट गर्दै आउँदा ई भनेको हजुरको कतिमा पर्यो, 22मा, डी भनेको 23मा, सी भनेको 24, बी भनेको 25, ए भनेको 26 भनेको है साथीहरू। ल के गर्नुहुन्छ त भन्दाखेरि 27मा सुल्टो मान जहाँ ई 5मा परेको 27मा 5 घटाउँदाखेरि 22। अब ए भनेको पहिलो अक्षर मात्रै भन्नुहुन्न है, अब हिसाब गर्दा यो आइक्यूमा तपाईँले अल्फाबेटको क्वेसन जुनसुकै टपिकको, आज त हामीले सिरिजको होइन सिरिजको क्वेसन गर्न लाग्छौँ, सिरिज भन्ने टपिक पढ्दैछौँ। तपाईँले एनालोजी, कोडिङ डिकोडिङ जुनसुकै टपिकहरू पढ्नुहुन्छ, त्यो टपिक पढ्ने बेलामा ए भनेको 1 मात्रै होइन, 26 पनि हो। सबैको सुल्टो र उल्टो मान हुँदो रहेछ, दुइटै राखेर चेक गर्नु पर्यो है त। साथीहरू क्लियर हो? मलाई भनौँ त दुई चारजना साथीहरूले ठिक छ? सुल्टो र उल्टो मानमा क्लियर हुनु पर्यो। सुल्टो मानको लागि तपाईँले इजोती 5, 10, 15, 20, 25 त्यहाँबाट हेरेर होइन सुरुवाती दुई चारवटा हिसाब गर्दाखेरि अलिकति त्यसलाई प्र्याक्टिस गर्दै जानु पर्यो। त्यस पछाडि पछि त अटोमेटिक हुन्छ है, तपाईँले दुई चारवटा टपिकको हिसाबहरू गर्दै गर्दा अटोमेटिक पनि हुन्छ। सुरुमा यति काम चाहिँ गर्नु पर्यो। ल अर्को 3 नम्बर, हामी पोइन्ट्स टु रिमेम्बरमा छौँ। हामीले के भन्यौँ अरे साथीहरू, जे भनेको हिजो तपाईँले होइन स्कुल लेभलमा पढ्दै गर्दा जे भनेको 10औँ अक्षर हो भन्नुहुन्थ्यो भने अब आएर 27बाट घटाउँदाखेरि 27मा 10 घटाउँदा 17 पनि हो, दुइटै हो है। अब सँगै ए भनेको 1 मात्रै होइन, 26 पनि हो, जे भनेको 10 मात्रै होइन, 17 पनि हो।
ओके, ल अब 3 नम्बरमा चाहिँ हजुरको के रह्यो त भन्दा 3 नम्बरमा अपोजिट पेयर्स टिप्नु त। हामी पहिला थोरै यो के के जान्ने अल्फाबेटमा भन्ने कुरा पढौँ, अनि त्यस पछाडि चाहिँ तपाईँको हामी क्वेसनमा जाउँला। अपोजिट पेयर्स भनेको साथीहरू टिपाउँ त, ABCD EFGH IJKLM, यहाँसम्म 13वटा अक्षर, 26वटा अक्षर छ, 13 13वटा हुने भए। अब यहाँबाट यसरी फर्काइदिनुहोस्, NOPQRSTUVWXYZ है त। एको जेड यो जोडी केही सुरुको र फर्स्ट र लास्टबाट होइन, अगाडि र पछाडिबाट एउटै स्थानमा पर्ने जोडी, यो लेखिराख्नु परेन है त। अगाडि र पछाडिबाट एउटै पोजिसनमा पर्ने जोडी अक्षर है त। यसलाई हामी अपोजिट पेयर भन्यौँ। साथीहरूले चाहिँ कसरी सम्झिनु पर्यो भने ए को जेड सम्झिहालिन्छ, बी को why, C को एक्स सम्झना एबिसी, सुरुको तिनवटा अन्तिमको तिनवटा एबिसी, हजुरको चाहिँ के हुने भयो एक्स why Z, यो समस्या नपर्ला, ABC XYZ, ABC XYZ समस्या नपर्ला। अब त्यस पछाडि हजुरले यसो गर्नु पर्यो, अब यी डिडब्लु, यसलाई डिइडब्लु ड्यु भन्नुहोस् ल सबैले एकचोटि, ई साइलेन्ट है, डिइडब्लु ड्यु सजिलो, डिडब्लु डड भन्दा पनि हुन्छ, डड झ्याप्प देखिनु पर्यो है साथीहरू, हेर्दा बित्तिकै तपाईँलाई त्यो आउनु पर्यो है, डिडब्लु। ओके ठिक छ होइन। अर्को इबी कार, इबी अब सम्झिन्छ, हेर्नु त अब इबी कार, एभरेस्ट भने पनि भयो है, एभरेस्ट जे भन्दा पनि भयो, इबी सम्झिनु पर्यो है त, इबी ठिक छ होइन, सम्झिन्छ। अब फु उल्टोबाट हेर्दा उफ, यो फेरि के हो भने धेरै यसमा रुमलिनु पर्दैन, अल्मलिनु पर्दैन, यो ठुलो कुरा पनि होइन है साथीहरू, यो तपाईँले एक दुईचोटि यसो हिसाब गर्दाखेरि अटोमेटिक आउने कुरा हो। उफ उल्टोबाट हेर्दा उफ फु, एक दुईचोटि मैले उच्चारण गर्छु, मैले धेरै पटक उच्चारण गर्छु, तपाईँले हिसाब गर्दाखेरि थोरै ध्यान दिनुभयो भने त्यो चाहिँ अटोमेटिक हुन्छ। ओके, अनि जिटी, ल कोही एकजना साथीको नाम भनिदिनुहोस् त, गणेश थापा भन्ने, केही सम्झिनु पर्यो है, यसो मैले बनाएको यसलाई, गणेश थापा, गीता तामाङ, ओके ल जे भन्दा पनि भयो है त, यो लेखिराख्नु परेन त्यहाँ, यसो कोही साथीको नाम त्यहाँ थापा तामाङ भनेर सम्झिनु न, जिटी होइन। गुड टाइम भन्दै हुनुहुन्थ्यो है, अब हामी त्यो मर्निङ या इभिनिङ ग्रुपमा फिजिकलमा पढ्दै गर्दा गुड टाइम भन्नुभएको थियो। ओके जिटी है त। यो एचएस हरि सर, यो कमन पनि छ क्या फेरि, हरि सर हाई स्कुल, ठिक छ, यसलाई टिपाउँ। यो चाहिने कुरा है, धेरै ठाउँमा आउने भएको भएर यतिको हामीले जोड गर्नु परेको, एउटा मात्रै क्वेसन एउटा मात्रै टपिकमा आउने भएदेखि यसलाई हामी यति फोकस गर्नु पर्थेन। यो आइआर इन्टरनेसनल रिलेसन साथीहरू कोही पढ्दै पनि हुनुहोला टियुतिर, आइआरडी भन्ने होइन, अहिले धेरै नै ब्याच गइसक्यो, 8-9वटा ब्याच गइसक्यो होला। जे होस् आइआर इन्टरनेसनल रिलेसन त तपाईँले उता लतिर पनि पढ्नुपर्छ होइन, यतापट्टि एमए पढ्दाखेरि पनि आउँछ। जे होस् इन्टरनेसनल रिलेसन परराष्ट्र दिने साथीहरूलाई त छुट्टै एउटा टपिकै छ आइआर। अनि यता आरआईबाट हेर्नुभयो भने यसलाई रिमा रिकेश भन्नु न, मैले यसो मान्छेको साथीको नामबाट जोडेँ है त, आरआई रिमा रिकेश। कोही साथीहरू रिजाल हुनुहुन्छ भने रिजालको आरआई भन्दा पनि भयो। ओके, यसलाई गुलाम र मिसी भन्नुहोस्, गुलाम र मिसी। फेरि केलाई ल्याएर त्यहाँ नअल्मल्याउनुहोस्, त्यो तिनवटा जुन त्यो फेस कार्ड हुन्छ नि तासमा, गुलाम मिसी बासा तिनवटा, जे क्यु र के, त्यो केलाई ल्याएर त्यहाँ जोड्नु भएन, के फेरि यता आउँछ छुट्टै। कृष्ण प्रसाद ओली भन्यौँ है यसलाई, कृष्ण प्रसाद ओली के भन्यौँ अरे साथीहरू? कृष्ण प्रसाद ओली।
यो ढोकाको पछाडि छ।
हेर्नु त, केपी ओली, कृष्ण प्रसाद ओली है त। यो जाने भने दुईटा जोडी एकैचोटि आयो। ओके आवासी, तर हामीले त्यो केपी ओली भनेको होइन है, कृष्ण प्रसाद ओली हो नि। दाङतिरको कोही साथी कृष्ण प्रसाद ओली हुनुहुन्छ, उहाँलाई सम्झेको हामीले। झापाकै भए पनि भयो, तर कृष्ण प्रसाद ओली है त, खड्ग प्रसाद ओली होइन। ओके, केपी ओली दुईटा त्यहाँ भइहाल्यो। अनि एमइएन मेन, एमएन लास्टको त त्यो बिचमा दुईटा एम र एन, एमइएन मेन है त। ल यति गरेपछि साथीहरू क्वेसन जसरी पनि सोध्छ, जहाँबाट जुनसुकै टपिकमा पनि सोध्छ। ल एकचोटि सर रिभिजन गर्नुहोस्, नभए फेरि अल्टिमेटली तपाईँलाई जस्तो एउटा क्वेसन तपाईँलाई सोध्न सक्ने सम्भावना हुन्छ क्वेसन पाउने बित्तिकै, अथवा यो क्वेसन सोध्यो भने तपाईँलाई अपोजिट पेयर, फेरि यसरी ठ्याक्कै अपोजिट पेयर भन्दैन नि, हजुरले त्यहाँ खोज्नुपर्ने हुन्छ। जस्तो कि मैले यसलाई मेटाउँछु है त। मैले अहिले हामी त सिरिज पढ्दैछौँ, मैले अड वान आउट भने NATIONL national feudalism, feudalism evening. ल मलाई भनिदिनुहोस् त कुन चाहिँ, हुन त यहाँ फेरि स्मल क्यापिटल भयो है। ल मलाई भनिदिनुहोस् त साथीहरू को को यहाँ उसमा हुनुहुन्छ। ल अड वान आउट। अब मैले त्यतिका कुरा भन्दै गर्दा अब साथीहरूले चाहिँ कुन चाहिँ अड हो ल भनिदिनुहोस् त। सृष्टिको आयो, कृतिको आयो, यस एकदम राम्रो। ल यतिको हुन त मैले अब एक दुईवटा शब्दहरू फरक पर्न सक्यो, लिइरहने एक्जाम्पल पनि हो। जुममा भएको साथीले मेरो नाममा कमेन्ट गर्नु त, मेरो नाममा कमेन्ट गर्नुभयो भने यहाँ बोर्डमा डिस्टर्ब हुँदैन है। भनेको बोर्डमा यहाँ अलिकति बोर्डमा आयो भने मैले यहाँबाट हेर्नुपर्ने हुन्छ। ओके, फर्स्ट पोइन्ट भनिदिनु न भन्नुभएको छ अभिषेक, म आइहाल्छु है त। पहिला यसको एन्सर भन्नु त ल। अभिषेक, लक्ष्मण ठुटु भन्नुभएको छ। लक्ष्मण, यसको एन्सर चाहियो, यसको एन्सर लक्ष्मण, अभिषेक, यसको एन्सर भनौँ त। मलाई मेरो नाममा कमेन्ट गरिदिनुहोस् है। माधवजी, सुजु, ओमप्रकाश, प्रियाङ्सु, एसर, शिवानी, ल एकदमै राम्रो। ल ल यतिको भइसक्यो। यो त फेरि एकदमै कस्तो भने भयङ्कर भनेको झुकाउने खालको, तपाईँलाई एक्जाममा आउँदा यति नै गाह्रो त आउने होइन, तर मैले तपाईँलाई प्र्याक्टिसको रूपमा गराएँ। हजुरले यतिको अहिले देख्ने हो भने एक्जाम हलमा सोधिने लेभलको क्वेसन गर्न सक्नुहुन्छ, जहाँ फर्स्ट र सेकेन्ड अक्षर त्यही जोडी अक्षर हो। कुन जोडी अरे भन्दा कृष्ण प्रसाद ओली जोडी अथवा लभ जोडी, जे भन्दा पनि हुन्छ है, एउटै हो। हेर्नु त, लभ जोडी भन्दा के र पी ओ र एल होइन, एल र ओ भी र ई, कृष्ण प्रसाद ओली भन्दा पनि के र पी ओ र एल है। रिभरको आरआई त्यो पनि जोडी हो। हामीले के भन्यौँ अरे त्यसलाई? रिमा रिकेश भन्यौँ है त। एनए सुरुको दुईटा अक्षर, एनको यम आउनुपर्ने अथवा ए को त्यहाँ जेट आएको भए पनि हुन्थ्यो, जेट ए समथिङ होइन। हजुरको चाहिँ एन र ए यो जोडी होइन साथीहरू, एन र यम हुनुपर्थ्यो अथवा जेट र ए हुनुपर्थ्यो, जेसुकै भए पनि। यो चाहिँ अड हो। एफ र यु त्यो पनि फ्युडालिजम, त्यो पनि भएको छ। ई र भी इभिनिङ त्यो पनि भएको छ। यस, ल एकदमै राम्रो, धेरैजना साथीहरूको कमेन्ट आएको छ। स्यामसङ ए होइन है, अभिषेकले दिनुभएको छ, ठिक छ। यादवजी ठिक छ। स्यामसङ नाम गरेको साथी बुझियो, मलाई यसमा के लेख्नुहोस् त, ए होइन, त्यहाँ डबल ओ आयो भन्नुभएको होला, फेरि यहाँ डबल ई पनि आएछ, केही आउँछ, अरू खोज्दै गयो भने सबै फरक छ। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7, तर 8वटा भएको फ्युडालिजम फरक हो भन्न पनि पाइयो होइन, सबै फरक छ है, पाँचवटै आफ्नो आफ्नो ठाउँमा सबै फरक हो। तर जेन्युनली तपाईँले चाहिँ best of the best logic खोज्दाखेरि आइक्यूमा हेर्ने हिसाबले चाहिँ तपाईँको कुन हो त भन्दाखेरि सी फरक हो है त। तपाईँले भवेल्सहरू हेर्न सक्नुभयो, दोहोरिएको अक्षर हेर्न सक्नुभयो, विभिन्न कुराहरू छ होइन। ऊ के अरे भवेलबाट सुरु भएको भन्न सक्नुभयो, अनेक छ विभिन्न, सबैलाई फरक देखाउन सकिन्छ यहाँ होइन। दुईवटा आर र आरबाटै सुरु भएको, सुरु र अन्तिम आर र आरबाट भएको भन्न पाउनुभयो, अनेक हुन्छ यहाँ त। फेरि अहिले भर्खरै यसमै चाहिँ हाम्रो यो पुरै क्लास सकिन्छ कि कुन चाहिँ अड हो भन्ने हो भने त। तर जेन्युनली हेर्ने भने आइक्यूको एङ्गलबाट हेर्ने हो भने सी is the odd है त। मैले स्यामसङलाई सोधेको थिएँ, भयो, क्लियर छ? सङ्गीता ठिक छ एकदम, स्यामसङ बुझ्यो सर भन्नुभएको छ, गुड, ल एकदम राम्रो है त। यति भइसकेपछि मैले अरू फेरि अहिले ठिक छ ल, ओके म आउँछु अहिले। 3 नम्बर, 4 नम्बर साथीहरूले एकचोटि बिर्सनै नहुने कुरा चाहिँ के रहेछ त भन्दा मैले शब्द एउटा सम्झिन खोजेको थिएँ। यो पनि अड वान आउट है, टिप्नुहोस्। हुन्छ ओम प्रकाशजी, हजुरको 17 आइक्यू मिलाउने हो भने त तपाईँको अर्कै भइहाल्यो नि, 17 दुना 34 हुन्छ होइन। तपाईँको 17 भनेपछि हजुरको 45 आउनलाई 22वटा 23वटा जति तपाईँको हुनु पर्यो, काटकुट गरेर 23वटा होइन, नभए त तपाईँको 27वटा 28वटा मिल्नुपर्ने हुन्छ। हजुरको 17वटा त्यो मिल्ने हो भने त 10वटा जिके त मिल्छ, 30वटामा मिल्छ कन्फर्म हो। 15 राख्नु न, कम्तीमा 15 भन्दा तल झर्दिनँ भन्ने खालको। ल ओके ओम प्रकाश, ल यसलाई हेरिदिउँ त। ल एकदमै राम्रो साथीहरू, ल free fire, sorry free fire नाम गरेको साथी table, Dhiraj table, Jiomi table, SR table, Priyanshu, Shivani, Sushil, यस एकदमै राम्रो। दुईटा क्वेसनलाई त्यहाँ छेउमा नोट गरिदिनुहोस्, यसकै तल आफ्नो कपीमा भनेको अहिले रफ गर्दै हुनु होला, जे एउटा छुट्टै तपाईँले डायरी मेन्टेन गर्नु पर्ला। यस्तै युनिक क्वेसनलाई जुन सजिलो छ, आफै गर्दा पनि आउने खालको छ, त्यसलाई तपाईँले नोटमै या भनौँ न जे छ त्यसमै गर्दा भयो, रफसपमा जे होस्। अनि एउटा चाहिँ तपाईँले जस्तो जिकेको हकमा चाहिँ समसामयिक अनि अलिअलि राम्रो पुरानो क्वेसन्सहरू, ओल्ड is गोल्डको क्वेसन्सहरू अलि होइन यो त सोध्ला है भन्ने टाइपको, अथवा रिभिजन गर्दाखेरि यसलाई मैले एकचोटि दोहोऱ्याउनुपर्छ है, त्यहाँ नजर पुग्नुपर्छ भन्ने टाइपको क्वेसनलाई, गाह्रो क्वेसनलाई तपाईँले छुट्टै नोट गर्नुपर्ने हुन्छ। अब सिम्पल खालको त तपाईँले जिकेको हकमा त बुकबाटै पढ्ने है साथीहरू, त्यत्रो यत्रो ठेलीलाई म फेरि नोट बनाउँछु भनेर लाग्नु पर्दैन। तर त्यहाँबाट पूर्वदेखि पश्चिमसम्म जाने होला, समय पुरानो पहिलाको समयबाट वर्तमानसम्म आएको ऐतिहासिक क्रोनोलोजिकल भन्छ नि, टाइमको हिसाबले अहिलेसम्म वर्तमानसम्म भएका घटनाहरू होला होइन, अनि दुई चारवटा महत्त्वपूर्ण डेट्सहरू होला, हो त्यसलाई चाहिँ तपाईँले समसामयिक कुराहरू होला, त्यसलाई चाहिँ नोट गरिदिने, छुट्टै एउटा डायरी चाहिँ मेन्टेन गरिदिनु पर्यो। आइक्यूको हकमा पनि तपाईँले यस्ता खालका युनिक क्वेसनहरू जो पछि हेर्दाखेरि बिर्सिने खालको हुन्छ होइन, त्यसलाई चाहिँ तपाईँले हेरिदिनु पर्यो। ल ओके, एकदम राम्रो। अब लास्टमा अघि फर्स्टमा भनेको थियौँ हामीले यस र एच, ए यो त यस र एच अगाडि पनि आएछ है, ठिक छ। डब्लु र डी मैले लास्टमा हेर्न खोजेको हो, डब्लु र डी लास्टमा चाहिँ तपाईँको के छ त भन्दा जोडी अक्षर छ है त। एफयु फु, आइआर रिमारिता इन्टरनेसनल रिलेसन भन्यौ। एल र ई साथीहरू, एल र ई जोडी होइन, त्यही चार चाहिँ फरक हो। भी र ई ल ओके, यति कुरा भइसकेपछि अब तपाईँलाई क्लियर हुन्छ। एल र ई मनोज, एल र ई होइन। यादवजी 1 1 ठिक छ, 4 होइन है यादवजी। यादवजी 1 नम्बरको अड महिमा हो कि मनिमा? मनिमा तपाईँको 1 अड होइन है, 1 ठिकै छ, डब्लुडी सुरुमा पनि मिल्न जाँदो रहेछ। मैले त्यहाँ शब्द लिँदै गर्दा डब्लुडी मैले लास्टको हेर्न खोजे हो, डब्लुडिडब्लु डी ड्यु भने होइन त नि, अगाडि पछाडि हुन सक्यो है। ओके ठिक छ, बुझिन्छ, अगाडि बढौँ होइन। अब 4 नम्बरमा तपाईँले चाहिँ हेर्नुपर्ने कुरा के छ त भन्दा अल्फाबेटिकल अर्डर। टिप्नुहोस् त साथीहरू, अल्फाबेटिकल अर्डर टिपौँ। होइन यादवजी, एसएच लास्टको एरियो, लास्टमा हेर्दाखेरि कुङफुको एफयु पनि मिल्यो, सोभेनरको आइआर पनि मिल्यो, श्रुडको डिडब्लु पनि मिल्यो, टेबलमा एल र ई लास्टको दुईटा अक्षर मिलेन। यादवजी फर्स्ट गरी झुकायो तपाईँलाई। अल्फाबेटिकल अर्डर मैले सिम्पल एक्जाम्पल लिएँ। टिपौँ। एनएक्स एपेक्स, अझ एउटा के राखौँ है त, एआरटी आर्ट, जेसुकै राखौँ न आर्ट। ल यो अक्षरहरूलाई अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस् र बिचमा कुन पर्छ मैले लेख्दै गर्छु, तपाईँले एन्सर भन्दै गर्नुहोस्। Arrange the given words, arrange the given words in alphabetical order. एउटा एनएक्स एउटा एपेक्स है त, alphabetical order and choose the correct order from the option. यस्तो भनियो। कहिलेकाहीँ फेरि फर्स्टमा आउने कुन हो, बिचमा आउने सब पर्ने शब्द कुन हो, अन्त्यमा पर्ने कुन हो पनि भन्छ। अहिले मैले चाहिँ कुन हो करेक्ट अर्डर कुन हो भन्नुहोस् भने 3 4 2 1 5, अप्सन बीमा 3 2 4 1 5 2 3 1 5 4 3 2 5 1 4। ल भनौँ त प्रियांशु, एउटा छुट्यो कि? ओके, एकदम राम्रो। ल यस एउटा सम्भावित क्वेसन हो है साथीहरू। सर हामी सिरिज पढेको कहाँ कहाँ पुग्यो भन्ने लाग्ला, जे होस् मैले त्यहाँ सँगै पनि भन्दै गएँ, हामी सिरिजमै हो है पढ्ने चाहिँ त। यसलाई जे होस् अल्फाबेटिकल सिरिजमा मिलाउनुहोस् होइन। अल्फाबेटिकल सिरिज अर्डर भनेको के त भन्दा डिक्सनरी अनुसार, डिक्सनरी राइटिङ है त। डिक्सनरीमा कसरी लेखिन्छ त्यही अनुसारले तपाईँले चाहिँ सबैभन्दा पहिला पहिलो अक्षर हेर्छौँ, पहिलो सबैमा ए छ, दोस्रो अक्षर हेर्छौँ, दोस्रो अक्षर हेर्दाखेरि चाहिँ दोस्रोमा हजुरको एन र एन आएको छ दुईटा होइन, एएनटी एन्ट र एनएक्स हुनु पर्यो। अनि ए र एन, ए र एन पनि मिलिसकेपछि हजुरको टीलाई हेर्छौँ अनि ईलाई हेर्छौँ। फर्स्टमा यो आउँछ, सेकेन्डमा एन्ट आउने भयो, थर्डमा तपाईँको एपी र एपी छ, एपिई यो थर्ड हो, यो फोर्थ हो, यो फिफ्थ हो। यस, त्यसो भए अप्सन 3 2 हजुरको चाहिँ 3 2 4 1 5 अप्सन बी। कुरा त सजिलो होइन सर, यो त कहाँ कक्षा 6-7 को जस्तो पढेर बसियो भन्ने लाग्ला। मैले यहाँ इम्पोर्टेन्ट होइन हजुरको प्रदेशको पाँचौँ तलाई सोधिसकेको क्वेसन हो, शब्द फरक थियो होइन, शब्द अलि लामो लामो हालिदिन सक्ला, अहिले मैले बुझाउनलाई तपाईँलाई सिम्पल एक्जाम्पल लिएँ। ओके, यो अल्फाबेटिकल अर्डर है त। हजुर म क्लासमा ल ल ल होइन, यसरी तपाईँले अल्फाबेटिकल अर्डर भन्ने कुरालाई ध्यान दिनु पर्यो है त। बिजीले बिबिबी ए ओके बी भन्नुभएको रहेछ, ठिक छ ल। त्यसो भए मैले एउटा एक्जाम्पल लेख्छु, कति साथीको एन्सर आउँदो रहेछ। यो त धेरैजनाको आयो, करिब लगभग हजुरको चाहिँ एनएक्स एन्ड एकदमै राम्रो, लगभग लगभग 20-25 जना साथीहरू एसएसले झुकायो गुरु भन्नुभएको छ ओम प्रकाश। कहिलेकाहीँ त्यस्तो हुन सक्यो, दोहोरिएको रहेछ अघिकै क्वेसनमा। टिप्नु त, see the following words. Dirty berry hint र नट है, dirty berry hint र nut. Which of the following words has the same character with the above words? माथि दिएको वर्ड्सहरूसँग मिल्ने सेम क्यारेक्टर भएको तलको मध्ये कुन चाहिँ हो भन्यो साथीहरू। नियर, पार्ट, कस्ट, ओपन। ल भन्ने त अब भनौँ त, केही साथीहरूलाई अब समस्या पर्ला कि मैले अहिले भनेको कुरा हिन्स त्यही नै छ है, जुन कुरामा अहिले हामी छलफल गर्दै थियौँ त्यही कुरा नै हिन्स हो है। ल मिल्नुपर्छ, धेरैको मिल्नुपर्छ। अभिजी 23 गते भनेको अस्ति त्यो आइक्यूको क्वेसन आइसकेको छैन, तपाईँलाई छ भने यहाँ नाइसमा सेन्ड गरिदिनुहोस् त। तपाईँले सम्झेको आधारमा क्वेसन छ भने यो सोध्यो अभिजी, यो हामीले क्लासमा एकदम एक्जाम्पलकै रूपमा मैले लिने क्वेसन हो है। अभिजी अस्ति गण्डकीको क्वेसन हो, अल्फाबेटबाट सोधेको हो सर भन्नुभएको छ। ल एकदमै गजब, त्यसो हो भने ल क्वेसन छ, तपाईँले सम्झिनु भएको छ अभिजी, क्वेसन सम्झिनु भएको छ? कति क्वेसन सम्झेको हुनुहुन्छ भने सर 10-12वटा भन्नुभएको छ। ल ठिक छ है त अभिजी, त्यसो भए मलाई यसमा वाट्सएप गरिदिनु है त, म सल्भ गरेर तपाईँहरूलाई। 9856065038 ल यसमा यो मेरो नम्बर हो, यसमा वाट्सएप पाउँ त है त। अभिजी यसमा वाट्सएप गरिदिनु है, 9856065038 है त। अभिजी ए ओके भन्नुभएको रहेछ, ल त्यसमा वाट्सएप गरिदिनु है, म सल्भ गरौँला। अथवा तपाईँलाई कुनै त्यस्तो प्रब्लम पऱ्यो भने अब फेरि अफिसरको तयारी गर्दा पाँचौँ त भन्नुभयो होइन, अफिसरको तयारी गर्दा पनि चाहियो नि त। र राम्रो क्वेसन यस्तो हुँदो रहेछ कि म यसको बारेमा भनिहाल्छु, अभिजीले पनि अघि भन्नुभयो। ल कतिजनाको आयो? आभासले नियर भन्नुभएको छ, आभासजी म भन्छु, प्रियाङ्सु, सुजु, प्रवि, शिवानी अनि प्रवि, अनि अर्को को हुनुहुन्थ्यो अरे? आभास होइन, आभास कोइराला। यता भूपेन्द्र एमके ठिक छ, भूपेन्द्रले बी भन्नुभएको छ, भूपेन्द्र बी भनेको उता होला। अझै पार्ट भनेर सङ्गीताको पनि पार्ट आयो, मनोज सी भन्नुभएको छ। अझै कन्फ्युज रहेछ यसमा, एउटा मात्र भवेलको रूपमा धीरज, ओके धीरज, मैले यहाँ नाम टिपेको किनभने तपाईँले कसरी हेर्नु हुँदो रहेछ भनेर है, धीरज। अनि त्यस पछाडि अभिषेक भइहाल्नु भयो। ओके जे होस्, धेरैजना अरू बाँकीको कस्ट भन्नुभएको छ, कस्ट हो। मैले नाम लिएको साथीहरू हेर्नु त, धीरजी लगायतको साथीहरू, प्रवि, या के रहेछ त भन्दाखेरि अघि जस्तो दुईटा क्वेसन मैले लगालग किन राखेको भन्दाखेरि अघिल्लो क्वेसनमा चाहिँ हजुरलाई के भन्यो, arrange the given words in the alphabetical order, अर्डरमा मिलाउनुहोस् र हेर्नुहोस् कुन चाहिँ सुरुमा पर्यो, कुन अन्तिममा पर्यो, कुन बिचमा पर्यो, या कसको अर्डर ठिक छ विकल्पबाट चुज गर्नुहोस् भन्यो। तपाईँले चुज गर्नुभयो, अप्सन बीमा भनेको थियौँ सबैभन्दा पहिला एनएक्स आयो, त्यस पछाडि होइन अर्को चाहिँ हजुरको के आयो अरे एन्ट आयो, एन्ड सो अन, के के आउँछ तपाईँले भन्न सक्नुभयो। यो चाहिँ केही पनि बोलेन, यसरी शब्दहरू दियो, शब्दहरू दिएर मिल्ने क्यारेक्टर कुन हो, चारवटा शब्द डट्टी, बेरी, हिन्ट र नटसँग मिल्ने तलको मध्ये शब्द कुन हो भने साथीहरू हाम्रो नजर त पहिला भवेलमा जाला, अनि त्यस पछाडि भनौँ न अन्य अन्य केपी ओली जोडी अघि भनेको त्यो जोडीमा जाने होला अथवा त्यो होला। एकचोटि साथीहरू जुन हामीले अहिले 4 नम्बरमा लेखेको पोइन्ट थियो नि अल्फाबेटिकल अर्डर हो, यसलाई बिर्सिनु भएन है। तपाईँले अल्फाबेटको क्वेसन गर्दाखेरि डिरेक्टली भनेको होस् अर्डरमा मिलाउनुहोस् भनेर या नभनेको होस्, तपाईँले ब्याक अफ the mind यो कुरा चाहिँ राख्नु पर्यो है त। क्लियर छ? मैले जो नाम लिएको अरू त मिलाउनु भएको छ है, सबैजना साथीहरूले मिलाउनु भएको छ, मैले नाम लिनु परेन। जियोमी, रेडमी, अभि, सुजु, डिआई लगायतको साथीहरू मिलाउनु भएको छ। अभिषेक 4 भन्नुभएको रहेछ। हेर्नु त यसको के रहेछ त भन्दाखेरि the letters inside the words are arranged in alphabetical order. त्यो त भनेको छैन यहाँ कहीँ पनि, तपाईँले हेर्नु पर्यो त्यो कुरा। यहाँ हेर्नु त DIRTY अर्डरमा छ के? अर्डर भनेको फेरि ग्याप बराबर हुनुपर्छ भनेको होइन नि, पहिला डी आउँछ अनि आई आयो अनि आर अनि टी अनि Y, they are arrange from A to Z. ठिक छ। हेर्नु त BER त एउटै भइहाल्यो, खप्टाउनु मिलेन। वाई ओके, HI यसपछि आई आउने हो, अनि गन्दै जाँदा एन आउने हो, अनि त्यसपछि टी हो नि त। त्यस्तो कहाँ रहेछ अब भन्नुहोस् त यति साथीहरूले? आवास, शिवानी, प्रवि, धीरज अनि अझै एकजना को हुनुहुन्थ्यो ल भन्नु त। अब जियोमी सी, यस एकदम गुड। मैले त्यतिजना साथीहरूको हेर्छु है। धीरजजी मलाई कमेन्ट चाहियो। ए सङ्गीता हुनुहुन्थ्यो, ओके सङ्गीता, यस आवास। मैले फेरि यसको हिस्ट्री पनि भन्छु नि, अघि अभिजीले मलाई त्यहाँ थोरै नोट गराइहाल्नु भयो। धीरजजी एकदमै राम्रो, तपाईँले फेरि यो क्वेसनमा पो अल्फाबेटिकल अर्डरको कुरा आयो, भवेल नहेर्ने हो फेरि भवेल पनि जे होस् तपाईँले यही 4-5वटा लजिकमा तपाईँ चाहिँ रहनु पर्यो। अल्फाबेटिकल तपाईँको पोजिसन एदेखि जेडसम्म, जेडदेखि एसम्म केपी ओली जोडी बन्यो, त्यस पछाडि यो अल्फाबेटिकल अर्डर बन्यो, अनि भवेल र कन्सोनेन्ट भन्छौँ अब होइन। ल ओके, यस आवाज शिवानी बुझियो सर भन्नुभएको छ। यहाँ के भयो त भन्दा कस्टमा COST ओपेनमा, ओपेन किन भएन? सबैभन्दा पहिला ई आउनु पर्थ्यो अनि यस्तो हुनु पर्थ्यो। नियरमा के हुनु पर्थ्यो? AENR हुनु पर्थ्यो। यस अब यो क्वेसन साथीहरू 2074मा सोध्यो, त्यस पछाडि फेरि 75मा सोध्यो सेक्सन अफिसरलाई। हेर्नु नै, शिक्षक सेवा आयोगलाई फरक छुट्याउनुहोस् कुन चाहिँ मिल्दैन भनेर यिनै शब्दहरू राखेर कस्ट अनि हिन्ट अनि नट अनि एउटा समथिङ नमिल्ने कुनै शब्द यही भनौँ न ओपन या पार्ट राखेर अड वान आउट भनेर टिएससीलाई सोध्यो। अनि अभिजीले भर्खरै भन्नुभएको छ है, अस्ति 23 गतेको क्वेसन मौसममा आइपुगेको छैन, के अरे हजुरको चाहिँ गण्डकी पाँचौँ होइन अभिजी? ओके, गण्डकीको पाँचौँ तहलाई सोध्यो। हेर्नु नै, एउटै क्वेसन किन बारम्बार सोध्दो रहेछ? राम्रै भएर होला होइन। दुईटामा थर्ड लेटर र दुईटामा फोर्थ लेटरमा मिलेको हेरे सर। यस प्रवि, त्यो पनि अब मैले अघि नै भनेको छु है, फरक त हजुरको अब भनौँ न सर दुईटा भवेल आएको रहेछ, एउटामा केही भन्नु होला सी मात्रै भएको अक्षर त कहाँ रहेछ, त्यही कस्ट मात्रै हो, ओ आउने अक्षर कुन रहेछ, ओपन रहेछ भनेर फरक त तपाईँले होइन ओ र पी सँगै आउने हुन्छ नि, ओ र पी सर त्यहाँ रहेछ भन्न पनि पाउनुभयो। फरक छुट्याउँदै जाँदाखेरि जे पनि आउला कि, तर हजुरको भनौँ न आइक्यूको हिसाबले हेर्दा अलि राम्रो लजिक चाहिँ यसमा हेऱ्यौँ भने त माथि सो भएर हो। ओके बुझियो साथीहरू, क्लियर छ होइन? ल ओके, मैले हेर्नु त यो देखाएँ यहाँनिर सेक्सन अफिसरलाई दुई पटक अनि टिएससीलाई शिक्षक सेवा आयोगलाई सोधेको अलिक फरक घुमाएर, अनि त्यस पछाडि गएर हजुरको चाहिँ हिजो अस्ति मात्रै पाँचौँ लेभललाई गण्डकीलाई सोधेको क्वेसन भनेपछि त यो महत्त्वपूर्ण क्वेसन त ओल्ड is गोल्डबाट तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ है त। ठिक छ, अगाडि बढौँ। ओके, एउटा के अरे तपाईँले बिर्सनै नहुने कुरा एउटा के हुँदो रहेछ, अल्फाबेटिकल अर्डर। कहिले काहीँ अर्डरमा मिलाउनुहोस् भनेर भनिदियो क्वेसनले भने त सजिलो भइहाल्यो, भनेन भने पनि हजुरले back of the mind alphabetical order भन्ने कुरा आइक्यूमा त्यो एउटा ट्रिक हो भन्ने सम्झिराख्नु पर्यो है त। अगाडि बढौँ, भवेल्स एन्ड कन्सोनेन्ट्स। AEIOU कहीँ न कहीँ साथीहरूलाई यो कुरा चाहिँ जोडेर क्वेसन सोधेको हुन्छ, यसलाई धेरै बोलिराख्नु परेन, धेरै ठाउँमा आएको हुन्छ। भवेल एन्ड कन्सोनेन्ट टिप्नु भयो, हामी क्वेसनमा जान्छौँ। अब ढिला पनि भइसक्यो। जे होस् मैले यतिको कुरा गरेपछि फेरि यो आज भोलि मैले अर्को टपिक गर्दै गर्दाखेरि भोलि एनालोजी गर्दाखेरि यतिका टाइम खर्च गर्नु परेन है त। तपाईँलाई म सर र के के अरे भनेर म तपाईँलाई नै भन्न लगाउँछु, त्यहाँ टाइप गर्नुहुन्छ, त्यस पछाडि हामी क्वेसनमा जान्छौँ। ल ओके, प्र्याक्टिस क्वेसन ल जाउँ त। क्वेसन नम्बर 1 टिपिहाल्नुहोस्, एन्सर भनिदिइहाल्नुहोस्।
अब हेर्नु पर्यो के? तपाईँले ग्याप हेर्नु पर्यो साथीहरू, कतिको ग्याप छ भनेर हेर्नु पर्यो, कतिले घट्या छ भनेर हेर्नु पर्यो। वाइ 25 हो, डब्लु 23 हो। 25बाट 23 कति घटेको रहेछ? 2। डब्लुएक्सवाई, डब्लुबाट 23बाट 20 कति घटेको रहेछ? 20बाट 16, 4 घटेको रहेछ। 16बाट 14 कति? 16बाट 14, 2 घटेको रहेछ। हेर्नु त, 2 3 4, अनि फेरि पीबाट एनमा जाँदा 2 घट्यो। अब कति कति घट्नु पर्ला? ल एन्सर भनिदिनुहोस्। वानको ए, एसएन नाम गरेको साथी, सुजु केजी ए, अझै अझै केही साथीहरूको एन्सर आओस् त। बिजी ए, यस, एकदमै राम्रो। धीरजजी, सङ्गीता, ल भनौँ त। Shivani, Free Fire A, Kriti A, Bhupendra B भन्नुभएको छ। कुनको एन्सर भन्नुभयो तपाईँले? ओएमले म त बुझ्नै सकिनँ सर। ओएम अलि फास्ट भयो, अलि फास्ट भने मैले। ओएम, अब तपाईँले वाइबाट डब्लु, हामी सिरिज छौँ है। What comes next in the series, मैले माथि टाइटल राखेको भएर केही पनि बोलिनँ। What comes next in the series, सिरिजको question deal गर्दैछौँ। सिरिजको क्वेसन या अल्फाबेटको क्वेसन डिल गर्दाखेरि त्यति कुरा जान्नुपर्छ भनेर पोइन्ट्स टु रिमेम्बर अघि छलफल गऱ्यौँ, हामी क्वेसनमा आयौँ। ठिक छ ओमजी, यहाँ हेर्नु त, वाइबाट डब्लु, वाइबाट डब्लु ब्याक जाँदा वाइबाट डब्लु 25मा भएको अक्षरबाट 23मा जाँदा 2 घटेको हो कि होइन? हो, यति कुरा हो। यसमा बुझ्नुपर्ने अब के छ ओमजी, यहाँ हेर्नु त, वाइबाट डब्लु एक्स why 2 घट्यो, डब्लुबाट 23बाट 20मा 3 घट्यो, यहाँबाट 4 घट्यो, पीबाट एन 2 घटेको रहेछ, 2 घटे होइन र पीबाट एन जाँदा हो त। अनि अब 3 घट्नु पर्यो, एनबाट 3, 14बाट 3 भनेको कति आयो? 14बाट 3 घट्दाखेरि कति जानु पर्यो? 11 के हो? त्यहाँबाट 4 घट्दाखेरि 11बाट 4 घट्दा 7, G7। Omji बुझिन्छ? गुणराज टुको डी भन्नुभएको छ, भूपेन्द्र ए ठिक छ। ओमजीले भन्नु पर्यो, ओमजी मेरो नाममा कमेन्ट गर्नु त। ओके, टूमा जाउँ, टूमा गइहालौँ, ढिला नगरौँ, टूमा गइहालौँ, मिलाउनु पर्छ है। मैले ओमजीकै कमेन्ट हेर्छु। टूको डी भन्नुभएको छ, बिजी नाम गरेको साथी टूको डी, फ्री फायर टूको डी, यस एकदम गजब। मैले अब ओमजीको कमेन्ट हेर्छु अनि म अगाडि बढ्छु। जी एचआइजे, अब दुईटा अक्षर मिलेर सँगै आएको छ भने के गरौँ अरे? पहिलो पहिलो त्यहाँ टिप्नुपर्छ कतै, दुई वा तिनवटा बनेर आएको छ। छ भने फर्स्ट फर्स्ट सेकेन्ड सेकेन्ड अक्षरहरूको प्याटर्न हेर्ने। मैले ओमजी लगायतको साथीहरूको लागि है, केही साथीहरूको त एन्सर आइसकेको छ। अब दुई तिनवटा ग्रुप बनेर आयो, दुईटा या तिनवटाको पनि हामी हेर्छौँ। त्यसरी आयो भने ओमजी यहाँ हेर्नु त, पहिलो पहिलो हेर्नु, जी जे एन एस why अनि वाट, यसरी हेरिदिनु के, G J N S Y what गर्नु। अर्को दोस्रो दोस्रो हेर्दै जानु त, H L Q W D what, अनि हेर्नु कतिको ग्याप छ भनेर। जी जीबाट 7बाट 10 3 बढेको रहेछ, जेबाट 10बाट 14 4 बढेको रहेछ। नभए काउन्टै गर्नु नि त, जेबाट एनसम्म पुग्नु त केएलएमएन। ओमजी मैले तपाईँलाई देखाउँदैछु है, जेबाट एनसम्म जाँदै गर्दा कति बढेको थपेको रहेछ। जेलाई गर्ने होइन नि फेरि, केएलएमएन 4 स्टेप, एनबाट यस 14बाट 19। तपाईँलाई पोजिसन थाहा भयो भने त यतिकै भयो नि, 14बाट 19 कति प्लस गरे हो? 5। गर्नुहोस्, गर्नु त एकचोटि ओमजी, एन, एनलाई नगर्नुहोस्, ओपिक्युआरएस 5 थपेको रहेछ। यसबाट वाइ 19बाट हजुरको चाहिँ 25 भनेको कति भयो? 6 थपेको हो। अब 7 थप्नुहोस्, वाइ पछाडि अगाडि बढ्नुहोस् त, जेड सकियो, फेरि एमा जानु पर्यो। A B C D E F, F हो, एफ। अब सेकेन्ड सेकेन्ड अक्षर हेर्नुभयो भने एच आइजेकेएल 4, एमएनओपिक्यू 5, आरएसटियुभिडब्लु 6, 17बाट 23, 23बाट डी गर्नु पर्यो। 23बाट डी ठ्याक्कै यति हो भन्न त सकिन्न, गनिदिने। W X Y Z A B C D कति? 7। अब 8 चाहियो। डीमा 4मा 8 जोड्दा 12, 4मा 8 जोड्दा 12। म कमेन्ट हेर्छु। हेभेनजी एफ ठिक छ, माधवजी एफएल, आभास, बिना यस, आभास अगेन, हेभेन एल सेकेन्ड अक्षर पनि भन्नुभयो, Om FL yes, start with 1 gap, बिचको रेन्ज 1 2 3 4 5 हुँदो रहेछ। धीरजजी, प्रवि एफएल, ओके। त्यसो भए म अब तपाईँलाई एउटा क्वेसनमा लान्छु है त। यो यी तिनवटा भएकोमा म सिधै तिनवटा भएकोमा त्यहाँ अफिसरलाई सोधेको क्वेसनहरू मैले एकछिन छोडेँ हजुरको। ल यसमा जानुहोस् त, यी अफिसरलाई सोधेको लास्ट इयरको अफिसरको क्वेसन है त। ल यो गरिहाल्नुहोस्। अब तिनवटा अक्षर आयो भने के गरौँ, के गरौँ? पहिलो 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 अक्षर हेरिदिनुहोस्, एफआइएल what. यो यता निकालिराख्नु पर्दैन है, तपाईँले एक्जाममा त यति एरोधेर गर्दा भइहाल्यो। सेकेन्ड अक्षर हेर्नुहुन्छ, सबै समूहको यहाँ एबाट ईमा पुग्ने, ईबाट आईमा, अनि what. Last अक्षर हेर्दाखेरि केबाट एम, एमबाट ओ, अनि हजुरको चाहिँ के एम ओ what. आइक्यूको क्लास कति दिनदेखि होइन पृथ्वीनारायण शाह, यो चाहिँ हजुरको ठ्याक्कै क्लास भन्दा पनि हामी थोरै बेसिक कुरा गर्ने अनि क्वेसन सेटमा जाने गरेका छौँ है। बेसिक कुरा अनि क्वेसन सर र क्वेसनमा त्यस्तो एकदमै त्यो डिपली सबै गर्ने गरी होइन कि तपाईँलाई एउटा टेन्टेटिभ आइडिया हुने गरी को यो एक्स्ट्रा तपाईँलाई फ्री क्लास हो है। पृथ्वीनारायण शाह बुझ्नुभयो नि, त्यस्तो ठ्याक्कै क्लासै भनेर त ऊ होइन, हजुरलाई चाहिँ यतिको गर्दाखेरि एउटा टेन्टेटिभ पुरानो क्वेसन कस्तो आएको रहेछ अनि कसरी डिल गर्ने रहेछ भन्ने एउटा टेन्टेटिभ आइडिया हुने क्लास मात्रै। ओके, ल धेरैजनाको आइसक्यो। ओएमक्यू यस, हेर्नु न, यो अफिसरलाई लास्ट इयरको मैले त्यहाँ अलि अगाडि अगाडिको क्वेसनहरू छोडेर आएँ। हजुरको लास्ट इयरको अफिसरलाई मोफालाई सोधेको क्वेसन, मोफा भनेको परराष्ट्र है, Ministry of Foreign Affairs. Last year चाहिँ छुट्टा छुट्टै भएको थियो कि एक्जाम केही कारणले गर्दा। हजुरको एफ जिएचआई, एफबाट आईमा 6बाट 9 3 स्टेप बढेको रहेछ, I जेकेएल 3 स्टेप, एमएनओ 3 स्टेप अगाडि बढ्दा ओ आउँछ, ई कहाँ आयो, ओ दुई ठाउँमा आएको छ। सेकेन्ड अक्षर हेर्नुभयो भने प्रत्येक ग्रुपको कमा गरेको ठाउँको सेकेन्ड सेकेन्ड अक्षर हेर्नुभयो भने एबाट ई 1बाट 5 4 स्टेप बढ्यो, ईबाट आई 5बाट 9 4 स्टेप बढेको, 9बाट 4 स्टेप बढ्दा 13, 13मा के आउँछ? एमओ ओएमक्यू सकियो। केबाट एम के एलएम 2 स्टेप, एनओ 2 स्टेप, PQ 2 step. Option B, option B OMQ Prakash, Amrit, Bhupendra लगायतको साथीहरू। ओके ठिक छ ल, यस एकदमै राम्रो, 4 बढेको हेभेनजी। यस यो यसो हेर्दा त साथीहरू त्यस्तो ठुलो ल आइक्यूमा ट्रिक लगाउने खतरा भन्ने चाहिँ होइन, सामान्य हिसाबले हजुर काउन्ट गर्दा अल्मलिनु भएन। अब पोजिसन थाहा छ कहिलेकाहीँ, अब यहाँ यस्तो भयो नि त, मैले 9बाट हजुरको 4 बढ्दाखेरि 13 एम भन्न पाइयो, होइन भने काउन्टै गरेर पनि आउन सक्यो। ल नासुको यो क्वेसन पनि गरौँ, खरदारको क्वेसन पनि गरौँ त। ओके दुइटै क्वेसन गरौँ। 7 नम्बर पहिला नासुकोमा जाउँ। मिल धीरजजी, एआइओयुको हिसाबले हेर्दा एइआई ओ सेकेन्ड अक्षर एइआई ओ आएन नि त, सेकेन्डमा त यम आयो। धीरजजी एई हजुरको चाहिँ एबाट ईमा 4को ग्याप, अनि ईबाट आईमा 4को ग्याप, अनि फेरि आईबाट 4को ग्याप हुँदाखेरि हजुरको चाहिँ यम आयो है। ल यो नासुको क्वेसन गरिदिउँ त साथीहरू।
ठिक छ। ल ल, अब यसमा थोरै ध्यानपूर्वक शङ्करजी ठिक छ, ओम प्रकाश बी अप्सन ठिक नम्बर। ल यो 7 नम्बर गरिदिउँ त, यो 7 र 8 गरौँ। नासुको यो वर्षको क्वेसन, यो वर्ष मतलब अघिल्लो वर्षको विज्ञापन ढिला भएर चुनावले गर्दाखेरि वैशाख जेठतिर आइपुगेको थियो। खरदारको पनि खास त हुनुपर्ने फागुन चैतमा थियो होइन। यहाँ असै इन्सपेक्टरको क्वेसन पनि छ। ल के भन्नुहुन्छ, एन्सर निकाल्दै हो गर्दै हो? म थोरै समय लिनुहोस् है, फेरि नासुलाई आएर हजुरको अगाडि हामीले गरेको दुई तिनवटा क्वेसन भन्दा यो अलि फरक भनेको थोरै तपाईँलाई टाइम लाग्ने खालको रहेछ। युबाट जेड, युबाट जेड, युबाट जेड, अनि हो यो बिचमा क्वेसन मार्क राखेपछि सुरुमै क्वेसन मार्क भएपछि हजुरलाई के गरेको भन्ने ठ्याक्कै थाहा हुँदैन है। लास्टमा क्वेसन मार्क हो भने सजिलो हुन्छ साथीहरू होइन, गेस गर्न, अगाडिबाट प्याटर्न आइसकेको हुन्छ नि त। युबाट जेड 21बाट हजुरको 26 कति हो? 5 हो, हो कि होइन भन्नुहोस् त? 5 हो। तपाईँले यस्तोमा यसो अप्सनतिर पनि नजर लगाउनु पर्यो है। अब 5 बढेको, अब सुन्नु न, 5 6 7 गर्ने कि 5 7 9 गर्ने कि, अब उहाँ वाइसम्म पुग्नु परेछ साथीहरू, जेडबाट यहाँ 25वटा होइन 25सम्म पुग्नु परेछ भनेपछि 5 यसो अनुमान पनि लाउनु पर्यो। जेडबाट 10 अगाडि बढ्दा एबाटै काउन्ट गर्नु पर्यो, एबाट 10 पुग्दाखेरि के हो साथीहरू? हो एकचोटि हेरिदिनुहोस्। पियन्साले ए भन्नुभएको छ, 7को सी भन्नुभएको छ। पहिला त पियन्सालाई भने मैले, यहाँ हेर्नु त, युबाट जेड काउन्ट गर्दा 5 प्लस गरेको हो पियन्सा, युबाट जेड भिडब्लुएक्सवाइजेड 5 स्टेप। अब जेडबाट यहाँ एउटा अक्षर ल्याएर वाइसम्म 25सम्म पुग्नुपर्ने छ, मिल्यो? 10 गर्दा जे आयो, पियन्साले भनिदिनु पर्यो, जे आउँदो रहेछ पियन्सा। अरू पनि साथीहरू क्लियर हो? हो यो साथीहरू के हुन्छ भने बिचमा क्वेसन मार्क, सुरुमा सेकेन्डमा क्वेसन मार्क गर्दा तपाईँलाई सजिलो क्वेसन पनि गाह्रो भइदिन्छ, किनभने के गर्ने के गर्ने होइन। हो अब जस्तो पिएन शाहले भनेको यहाँ ई गर्दै गर्दा 5 स्टेप अगाडि बढ्दा त ई हो, फेरि ई र वाइको ग्याप मिलेन नि त, हो कि भन्नु त? 5 5 अनि उहाँ त 20को ग्याप हुँदो रहेछ। हो त्यो उता हेरेर हजुरले अनुमान गर्नु पऱ्यो कि इमेजिनेसन, थोरै अप्सनबाट हेरेर तपाईँले चाहिँ यो होला कि यो राख्दाखेरि के होला भनेर थोरै एजम्सन गर्नु पऱ्यो है त। ओके, फर्स्ट जे छ, अब बी कि सी भन्ने कुरा आयो साथीहरू, जे भएको अप्सन दुईटा छ, अब सी राखेर हेर्ने कि बी राखेर हेर्ने, हेरौँ त। अब लास्टको अक्षर के होला? सी, सीबाट जी, सीबाट जी कति हो? 3बाट 4 हो। जीबाट हजुरको चाहिँ त्यहाँसम्म जानु पर्यो, जीबाट त्यहाँसम्म जानु पर्यो भनेको अब कति जाने? 4 8 जाउँ, 4 8 जाउँ, 7बाट 8 भनेको हजुरको कति हो त? नभए उता ओ नै भन्ने छ, सबैमा ओ रहेछ, ओ नै भइहाल्यो नि। 7 र 8 15 भयो, 15मा 12 जोड्दाखेरि 27, 15मा 12 जोड्दा 27, 27 भनेको के हो त? ए, यो पछाडि ए पनि मिल्याएको छ भनेको लास्टको अक्षर ओ हो। क्लियर छ साथीहरू? लास्टको अक्षर ओ रहेछ, त्यही पनि त्यो त स्योरै छ नि, सबैमा ओ छ भनेपछि ओ 100% भइहाल्यो, त्यो त हेर्नु पनि परेन, लास्टको अक्षर ओ सक्यो त पनि। अब हामीलाई चाहियो सी कि हजुरको चाहिँ बी भन्ने कुरा। सेकेन्डलाई हेरौँ त अब, A S what E, A S what E, C राखौँ त साथीहरू। एबाट यस कति थपेको, एबाट यस कति पुग्नु भयो भन्नु त? 19 हो, 18 हो साथीहरू, एबाट यस 18 हो। यसबाट सी कति पुग्नु भयो भन्नु त? यसबाट सी टियुभिडब्लुएक्सवाइजेडएबिसी 10 हो। सीबाट ई डिई 2 हो। 18 10 2 भन्ने त ठ्याक्कै प्याटर्न त भएन, तर सेकेन्ड स्टेपमा जानुभयो भने साथीहरू यहाँ पनि 8 जोडेको, घटेको भन्नु न, 8 घटेको, यहाँ पनि 8 घटेको, सी राख्नु पर्यो है, बी राख्दा भएन। मैले भनेको बुझ्यो कि बुझेन? अलि गाह्रो सोधेछ।
दुईटा स्टेपबाट हेर्नुपर्ने, फर्स्टको र लास्टको सजिलै आयो, लास्टको सबैमा ओ छ हेर्नै परेन। फर्स्टको जे आयो, केले गर्दा +5 +10 +15 गरेको रहेछ। हजुरको बिचको अक्षरमा तपाईँ खेल्नु पर्यो साथीहरू। सी राखेर हेऱ्यौँ हामीले, किनभने अगाडिको जे भइसकेपछि हजुरको कि सी अर बी हुन्छ। सी राखेर हेर्दाखेरि चाहिँ हजुरको प्याटर्न यो भयो। यसलाई यसो नोट गर्नुहोस् त, टिप्नुहोस् कपीमा। हो यस्तो क्वेसनलाई ए अर्को भन्नुभयो रहेछ। ओके आभासजी, ल भयो साथीहरू, अगाडि बढौँ। क्वेसन नम्बर 8 मा जाउँ। एन्सर के भयो त? अप्सन सी है त। नासुलाई थोरै टाइम लिने खालको क्वेसन सोधेको रहेछ। क्वेसन नम्बर 8 मा जाउँ। खरदारको क्वेसन ल गरिदिनुहोस् त अब छिट्टो सबैले। यति गरेपछि अनि हामी फेरि यसलाई टु बी कन्टिन्युड गरौँला है त। एकजना साथीको आइसकेको छ आभासजीको। बी सिडिई पहिलो अक्षर +3, अनि केमा पुग्नु परेको छ है 11मा। ईबाट केमा जाउँ अब? हो त्यो पनि हेर्नु पर्यो नि, पछाडि कतिको ग्याप छ भन्ने कुरा। यहाँ वाइमा जानु परेको थियो र हामीले के गर्यौँ? +5 +10 +15 गरेको अघि। माधवजीको आयो, प्रियांशुको पी के हो प्रियांशु, दुईजना साथी तपाईँभन्दा अगाडि धीरजजी र माधवजीको, आभासजीको चाहिँ एचओ आएको छ है। प्रियांशु एकचोटि फेरि रिभाइज गर्नु त एन्सर। एसएनको पनि बी आएको छ, एसपिजेड भनेको तपाईँको एन्सर सी भयो। प्रियांशुलाई मैले एकचोटि फेरि हेर्नुहोस् भने B CDE FGH +3 H IJK +3 H हुँदो रहेछ। तिन तिनको ग्यापले गयो पहिलो अक्षर। दोस्रो दोस्रो हेर्नुभयो भने साथीहरू EIOU भवेल EIOU यस। लास्टको अक्षर हेर्नुभयो भने यसबाट डी हजुरको चाहिँ कति घटेको छ? यसबाट डी, यसबाट डी भनेको 4 घटेको छ। डीबाट हजुरको जेड 4 घटेको छ। जेडबाट भी 22 4 घटेको छ। यस अप्सन बी। प्रियांशु हो नि? हो। बिनाजी, हेभेनले पनि हजुरको चाहिँ सी भन्नुभयो, बी है। हेर्नु त पहिलो अक्षर त एच डाउट भएन, लास्टको अक्षर पनि जेड डाउट हुनु भएन, -4 -4 -4 भएको छ। यी मैले यहाँ छुट्टै निकालेँ। हजुरको बिचको अक्षर चाहिँ AEIOU। यस, यसलाई पनि नोट गरिदिनुहोस्। ओके यस, अब यतिको क्वेसन हेर्दै गर्दा अफिसरको, नासुको, खरदारको, यहाँ इन्सपेक्टरको असैको क्वेसनहरू पनि छ। सजिलो कुराहरू छ। यसलाई मैले यसो गरेँ, यहीँ रोकेँ, भोलि हामी यसैबाट स्टार्ट गर्छौँ है त। हस्, मैले यति नै गरेँ ल। रिताजी किन गाह्रो भयो? रिताजी यहाँ हेरौँ त, बी सिडिई, बीबाट पहिलो पहिलो अक्षर हेर्ने। रिताजी अरू साथीहरू लिभ गर्दै गर्दा हुन्छ है। मैले यसलाई फेरि रिपिट गरेँ, आज हामी यति गर्छौँ। हस्, thank you. रिताजी बीबाट ई अनि ईबाट क्वेसन मार्क अनि के पहिलो पहिलो अक्षर हेरेको है त, नभए अप्सन ल्याएर राखौँ त। B CDE FGH IJK. रिताजी बुझियो? मलाई रिताजीले भन्नु पर्यो। हस्, thank you, welcome. गाह्रो त हुँदैन एक्जाममा हो, त्यही भयो धीरजजी, एकदम तपाईँले भनेकै हो। यहाँ गर्दै गर्दा यतिको क्वेसन, यी क्वेसन्सहरू गाह्रो होइन, बरु यो अघि बिचको हजुरलाई चाहिँ बिचकोले अलिकति त्यो दुई स्टेप गराएर थोरै टाइम लिने खालको होइन भने अरू अफिसरका इन्सपेक्टरका क्वेसन हामी हेर्छौँ भोलि पनि थोरै, हजुरको गाह्रो बिल्कुलै होइन। तर एक्जाममा के भने अब यी दुई चारवटा मात्रै यस्तो यही लेभलको होइन नि त, केही चाहिँ गाह्रो अलि लेन्दी खालका भाषामा आउने क्वेसन्सहरूले गर्दा हामीलाई अलमल पार्ने, जिकेको पनि एउटा दुइटा चाहिँ जानिहालेको क्वेसन पनि हो कि होइन भन्नेले त्यो तनाव दिने खालको भएर एक्जाम हलमा चाहिँ अलिक फरक हुने मात्रै हो, होइन भने त लेभल त यस्तै यस्तै हो है। ए ल ल, ए अभिषेकजी तपाईँले अघि नै हो भनेको फर्स्ट पोइन्ट भनेको एदेखि जेडसम्म को पोजिसन जान्नुपर्ने। अभिषेकजी त्यसलाई इजोती भन्यौँ।
5, 10, 15, 20, 25, ठिक छ। त्यसमा पनि उपेन्द्र भन्ने साथी सम्झिनु पर्यो। अभिषेकजी, उपेन्द्र भनेको ओ 15 भयो, ठिक छ। अनि T20 cricket, त्यति भने अब पहिलो पोइन्ट। अनि दोस्रो पोइन्ट चाहिँ हजुरको उल्टोबाट जेटलाई 1, वाइलाई 2। रिताजी, यो रिताले भन्नु पर्यो, यो बुझ्या हो। बी सिडिई एफजिएच आइजेके, तिन तिन स्टेप अगाडि बढ्दाखेरि यो एच हुनु पर्यो। सेकेन्ड अक्षर, सेकेन्ड सेकेन्ड अक्षर हेर्दै जानु त, E I O U, AIOU O हुनु पर्यो। लास्टको अक्षर हजुरको चाहिँ के रहेछ त भन्दाखेरि एच डी, अनि हजुरको चाहिँ मैले यहाँ जेड लेखेँ, अर्को भी के रहेछ -4, हेर्नु न 8बाट 4, -4 त हो नि, डीबाट जेड -4, 26बाट 22 -4। उल्टो गर्न गाह्रो हुन्छ, नभए भीबाट गरिदिनुहोस् न रिताजी। हुन्छ हुन्छ सङ्गीताजी हुन्छ। जिके हुन्छ, जिके पनि हुन्छ है धीरजजी। मलाई रिताजीले यस नो के भन्नु त, कमेन्ट गर्नुभएको छ रिताजीले बुझिएन भन्नुभयो र मैले रिताजी र नबुझेको साथीहरूको लागि है त। रिताजी केही पनि छैन, ग्याप हेर्नु पर्यो मात्रै, अक्षरहरू गनेका छौँ है। खोइ कमेन्ट आएन नि, कि भागिसक्नुभयो? ल ओके, हस्, मैले यति गरेँ। भोलि हामी यसको एक दुईवटा इन्सपेक्टरलाई, असैलाई अनि अफिसरकै पनि एक दुईवटा क्वेसन प्रदेशको छ त्यहाँ हामीसँग, त्यसलाई गरेर हामी अगाडि बढ्छौँ है त। हस्, thank you साथीहरूलाई, यति गरेँ मैले। हस्, गुड नाइट।